सोध्न सक्नुहुन्छ तपाईँहरू, होइन? विश्वास आएर अब युकेमा कस्तो छ विश्वास छ, त्यो पनि सोध्न सक्नुहुन्छ। You can ask Mark
Anything.
anything.
कसैलाई
ल,
अनि दिने हो कि
सोध ल, मनमा आएको सोध, सोधै हुन्छ।
कसैले केही सोध्न चाहनुहुन्छ भने?
कतिलाई आइरहेको छ मैले थाहा पाइसकेँ, आइरहेको छ।
ओके।
Till if we saw in UK church and like all the abroad, like European church, we cannot see like young people mostly. If we saw in churches, there are only like older people and all the half of age, but they are not young people. So where are the young people gone? I want to ask that question. You can see in our church also, we are many people, we are here. We are young and we have kids and we have child also.
Yeah.
And if we saw in UK, but there are, we cannot see like young people who are worshiping God, who are like, they are serving in God.
Mm.
So I cannot see, I or mostly in my point of view, I cannot see them.
Mm.
So I just wanted to ask you, like, where are they?
That's true.
होइन? अनि पहिलो कुरा चाहिँ ट्रेडिसन होइन, where there is tradition होइन, ग्रोथ डिक्रिजेस के, बुझ्नु नि? रीतिरिवाजमै अड्किरह्यो भने ग्रोथ डिक्रिज हुन्छ होइन। अनि तपाईँले भन्नुभएको चाहिँ चर्च अफ इङ्ल्यान्डहरू हो कि, तर राम्रो कुरा चाहिँ अहिले युकेको चर्चेसहरू सबैमा यङ पिपलहरू मात्र छ।
Wow.
तपाईँले अहिले होइन न्युजमा पढ्नुभयो भने, रिभाइभलको तपाईँले स्टडी गर्नुभयो भने होइन, तपाईँले रिसर्च गर्नुहोस् इन्टरनेटमा होइन, सबैभन्दा संसारको ठुलो रिभाइभल अहिले युकेमा हुँदैछ।
Hallelujah.
अनि त्यसलाई चाहिँ Quite revival भन्ने भइरहेको छ कि।
Hallelujah.
अनि अहिले चर्चेसहरूमा चाहिँ होइन यङ मान्छेहरू फिर्ता आइरहेको छ। अनि किन दुःख लाग्दो कुरा, एकदमै भ्यालिड पोइन्ट किन भने होइन, किनकि जो पहिलाको जेनेरेसन कि हेर्नुहोस् त, अब क्रिस्चियन देशमै आफ्नो छोराछोरीलाई वचन बाँडेन, किन बाँडेन? They stopped fighting, बुझ्नुभयो नि? उनीहरूले फाइट गर्न छोड्यो कि, किनकि उनीहरूको सुख बढ्दै गयो नि त। जब मान्छेको सुख बढ्दै जान्छ उसले फाइट गर्न बिर्सन्छ कि, बुझ्नुभयो नि? जब मान्छेको भोक हराउँदै जान्छ नि, उसको एउटा सपना पनि हराउँदै जान्छ, बुझ्नुभयो नि? अनि त्यो एउटा भोक भन्ने कुरा चाहिँ हाम्रो हराउनु हुन्न कि, we should never lose उ त्यो भिजन होइन। अनि मेरो पनि पहिला त्यही प्रार्थना थियो बहिनी कि, मैले पनि अब यस्तो युकेमा चर्चहरू छ होइन, कति चर्चहरू पनि बेच्यो कि, अनि दुःख लाग्दो कुरा चर्चहरू बेचेर होइन मस्क भयो, मुस्लिमको उयो भयो, हिन्दू के के भयो होइन। अनि अब धेरैले प्रार्थना गर्दा अहिले चाहिँ अब last I think 5, 10, 7 to 8 years होइन, last 7 to 8 years there's been a change spiritual.
Yes.
Last 7-8 इयर्समा change, यस्तो चेन्ज भयो होइन, एक्कासी अब सानो चर्चहरू पनि झुम्मै बढ्यो कि।
Wow.
अब मैले यो चर्च जोइन गरेर चाहिँ हामी 30 जना थियौँ होइन, अहिले एक्कासी 80-90 जना छौँ 2 वर्षमा।
Yeah, new music and stuff like that.
हजुर, 2 वर्षमा हामीले होइन 50% भन्दा माथि ग्रोथ हामीले 2 वर्षमा देख्यौँ, अझै आउँदैछ कि, बुझ्नुभयो नि? अनि त्यसै कारणले अहिले हामीले हाम्रो टिम बढाउँदैछौँ।
Wow.
अनि अब नेक्स्ट टाइम म आउँदा चाहिँ म चर्चको युथहरू लिएर आउँछु, मेरो उमेरको केटाहरू लिएर आउँछु होइन, मेरो उमेरकोहरू लिएर आउँछु म नेक्स्ट टाइम होइन।
Wow. Hallelujah.
अहिले चाहिँ हाम्रो के भइरहेको छ, अहिले चाहिँ उनीहरूलाई मैले देखाउन लिएर आएको। अनि प्रार्थना गरिराख्नु, किनकि युकेमा अहिले धेरै उयो भइरहेको छ। तपाईँले अब देख्नुहुन्छ ओडेसियस चर्च भनेर तपाईँले सर्च गर्नुहोस् युट्युबमा होइन, त्यो चर्चमा 6000 जना यङ पिपल हो, सबै यङ पिपल हो, 6000 जना। अनि तर तपाईँले पुरानो चर्चहरूमा हेर्नुभयो भने चाहिँ पुरानो चर्च चाहिँ खाली भइसक्यो, पुरानो चर्च सक्यो कि। किन सक्यो भने उनीहरूले फाइट गर्नै छोडिदियो, लड्नुपर्छ नि त अब होइन, मान्छेहरू चर्च यत्तिकै आउँदैन, चर्चमा बोलाउनुपर्छ, लड्नुपर्छ। भेरी भेरी गुड क्वेसन बहिनी। अनि मेरो तपाईँहरूलाई मेरो होइन that's my मेरो हृदयको तपाईँहरूलाई एउटा एन्करेजमेन्ट पनि त्यही छ कि तपाईँहरूले लड्नु छोड्नुभयो भने होइन, दाइहरूले त दिदीहरू त लड्दै हुनुहुन्छ, उहाँहरूले लड्नु भएर त तपाईँहरू यहाँ हुनुहुन्छ त। अब तपाईँहरूले लड्नु भएन भने तपाईँको पछिको त छैन, बुझ्नुभयो नि? त्यसै कारणले पावलले पनि प्रेरितलाई त्यही भनिरहेको छ कि तिमी लड्न नछोड कि, तिमी लड्दै गयो भने होइन you will reap a harvest.
Friends and some of the youths in my teenage, we usually fight with like a question that always strike us, and we used to have a discussion on that. Azul! Joseph is called. And whenever we used to see a person serving church, person giving a life to ministry and all, and we see them struggling more than others. Right? We used to see, it's from when I was teenager, yeah. Some of the question answer I know, but on behalf of them I want to ask, maybe some of them know. And we used to feel like, why the righteous suffers?
Why the person, those who are giving life to God and serving, why they suffer? And some of the youths, they get scared just to come to the ministry by just seeing that one, and they just went up to earn some money to support their family.
Very good.
Why it is like that? It's the main struggle, okay, money and ministry. Some wants to really serve God and involve in the ministry, but they have one kind of problem about the financial problem. So how can we just manage it, and why is this happening? That kind of question is always arise in the hearts.
That's a very big question.
If yeah, if we can, just make it easy them to understand.
Wow. Yeah. Well, none of us are immune from attack from the devil, are we? None of us are immune.
अब उहाँले सोध्नु भएको चाहिँ होइन, अब बुझ्नु होला भाइहरूले होइन, धेरै भाइ बहिनीहरू चाहिँ अब होइन, अब सेवाकाईको क्षेत्रमा उत्रिनु खोज्नुहुन्छ, तर डर हुन्छ नि त, सबैलाई पैसा चाहिन्छ है, पैसा बिना काम हुँदैन यताउता सबै। अनि अब नेपालको सिचुएसन नै त्यस्तो छ, अफसोस हाम्रो होइन, अब बाहिरको जस्तो हाम्रो इन्कम स्ट्राटेजीहरू धेरै छैन या होइन, इन्कम सोर्सेसहरू धेरै छैन। अनि अब बाहिर अब अर्कै प्रकारको अब आवरली पे त्यस्तो सिस्टमहरू नेपालमा अब धेरै च्यालेन्जेसहरू हुन्छ होइन। अनि त्यस्तोमा अनि कतिपय तपाईँहरूले अब सोच्नुहुन्छ भने कतिपयको मान्छेको म सेवाकाईमा उत्रिन्छु भन्ने सोचाइ नै आउँदैन, किनकि उनीहरू डराउँछ कि अब म सेवाकाईमा उत्रेँ भने अब मेरो फ्यामिलीलाई चाहिँ कसले प्रोभाइड गर्ने, म सेवाकाईमा उत्रेँ भने पैसा चाहिँ कहाँबाट ल्याउने, अनि त्यस्तो छ होइन। त्यो साथसाथै अनि अब सेवाकाईमा उत्रिनु मान्छेलाई कठिनाइ नै कठिनाइ कि त्यो कठिनाइ चाहिँ किन अनि त्यसलाई चाहिँ कसरी अब ओभरकम गर्ने? Now answer.
I can't remember what the original question was.
So about young people wanting to step into the ministry.
Yeah. It's a fantastic desire to have.
एउटा राम्रो एउटा हृदय हो त्यो हुनु होइन।
But when you are called and chosen, as we all are, then there will be temptations that come our way.
तर जब तपाईँ सेवा गर्छु अनि म बोलाएको छु भनेर त्यो उत्रिन खोज्नुहुन्छ नि, त्यहाँ त्यही अनुसार टेम्पटेसनलाई नेपालीमा परीक्षा पनि आउँछ कि।
That's when we need the resolve and the fight.
अनि त्यसै कारण त्यो समयमा चाहिँ हामीलाई चाहिँ लड्नु पर्ने भनेर त्यो आउँछ कि।
हजुर, यता यता छु म, यता अगाडि।
I've lost my train of thought, sorry.
No. So obviously we know we're called, but there will be temptations.
Yeah. Yeah. Sorry.
Do you want me to carry through it?
Yeah.
अनि म एकदमै राम्रो क्वेसन। अब पहिलो कुरा चाहिँ म के गर्न चाहन्छु भने म हाम्रो थियोलोजी, हाम्रो डक्ट्रिनलाई पनि म च्यालेन्ज गर्न चाहन्छु होइन। हाम्रो थियोलोजीमा के छ भने होइन, if you come to Jesus you have to bear suffering होइन, सफरिङ त्यो हुनपर्छ त्यो, and I don't argue that, म त्यो हुँदैन भने when you come to the Lord you will be persecuted. जब तपाईँ प्रभुकोमा आउनुहुन्छ you will be persecuted, परीक्षाहरू आउँछ, it is difficult, that's why said narrow path होइन, साँघुरो बाटो त्यही भएर त भन्छ नि त। अनि साँघुरो होइन, खुल्ला बाटो, साँघुरो बाटो। तपाईँको यसमा के कुरा आउँछ भने पहिलो कुरा चाहिँ होइन, मेरो सोचाइ चाहिँ कस्तो हुन्थ्यो भने होइन, if I'm struggling maybe I'm doing something wrong होइन, that's अनि त्यो च्यालेन्ज थियो।
No. Mm.
अब मेरो जीवनमा परीक्षा आयो भने चाहिँ मैले नराम्रो गरेर मात्र आएछ भन्नुहुन्छ नि होइन। तर can I suggest something, जब तपाईँ परमेश्वरमा बलियो हुँदै जान्छ नि त्यति परीक्षा पनि थपिँदै जान्छ कि
Mhm.
होइन। तर परीक्षा थपिँदै जान्छ नि त्यही परीक्षाकै जाँचबाट चाहिँ होइन तपाईँको जीवनमा थाहा हुन्छ कि तपाईँको चाहिँ तपाईँ कतिको अनेस्ट हुनुहुन्छ भनेर कि।
Truly.
म एउटा I'm just gonna give them my testimony because I can relate. अनि म पनि सेवकाईको क्षेत्रमा म छिरेको होइन, म अब युकेमा बस्छु म है, तर युकेमा अनि अपर्च्युनिटिजहरू धेरै छ। म पैसा पछाडि दौडिने भए मेरो अपर्च्युनिटिजहरू धेरै थियो है, तर मलाई चाहिँ भित्रदेखि नै I knew परमेश्वरले चाहिँ मलाई सेवाको लागि बोलाउनु भएको छ भनेर कि। अनि मसँग च्यालेन्ज थियो होइन, म सेवाकाईमा म उत्रेँ, म 19 वर्षमा उत्रेँ सेवाकाईमा होइन। अहिले म बुढो भइसकेँ, म डेट अब 33 वर्ष पुगिसकेँ, म बुढो भइसकेँ। म सेवाकाईमा उत्रेँ 19 वर्षमा। अनि म जब 19 वर्षमा उत्रेँ त्यति बेला म सबै भोलिन्टियर गर्थेँ होइन, मलाई अब पैसा पनि हुँदैन थियो, केही पनि हुँदैन, म सबै भोलिन्टियरमै गर्थेँ। अनि अब तर मलाई चाहिँ परमेश्वरले के भन्नुभएको थियो भने if you trust me होइन, I will provide.
Amen.
यदि तिमीले भरोसा मलाई गर्छौ भने I will provide. परमेश्वरले मलाई त्यो दिनुभएको थियो कि।
Hallelujah.
अनि त्यही वचनलाई नै होइन म बोकेर म अघि बढेँ। अनि म सेवकामा उत्रेँ। अनि मलाई धेरैले मलाई होइन हौसला बढाउनु भयो। के हौसला बढाउनु भयो थाहा छ? भाइ तिमी सेवकाई गर्दै गर्दा त त्यो साथसाथै बाहिरको रोजगारी पनि खोज न, बुझ्नुभयो नि।
Oh, that's so sad.
अब उनीहरू त अब किनकि उहाँले practically they were thinking practically, they were like you can serve God but go and look for job. तर म चाहिँ एकदमै घमण्डी थिएँ।
Mhm.
म चाहिँ कसो होइन, म प्रभुले मलाई भन्नुभएको छ होइन, म फुल टाइमै गर्छु, फुल टाइमै गर्छु होइन। कति महिना बित्यो घरले सपोर्ट गर्छु भन्दैन, कति महिना चर्चलाई दिएँ होइन, चर्चमा इम्प्लोइमेन्ट पनि राख्दैन मलाई होइन, they never employed me. अनि त्यसपछि 2 वर्षसम्म मैले गरेँ हेर्नुहोस् है, 2 वर्षसम्म।
अनि त्यो 2 वर्षको अवधिमा होइन मलाई त्यहाँको याकी नगरपालिका भन्छ, मलाई उता काउन्सिलले पनि मलाई धेरै ठुलो ठुलो जबहरू अफर गर्यो कि, किनकि मैले त्यो 2 वर्षको अवधिमा मैले यति धेरै युथ वर्कहरू गर्थेँ त्यहाँ होइन, धेरै कामहरू गर्थेँ। अनि 0 युथहरूबाट 50वटा युथ भयो हेर्नुहोस् है, परमेश्वरले बढाउनु भयो।
Oh, hallelujah.
0 युथ, युथ चर्च, बुढो चर्च कोही थिएन, अनि 0बाट परमेश्वरले 50 बढाइदिनु भयो। अनि त्यहाँको काउन्सिलले पनि देख्यो नि त के हुँदैछ भनेर, अनि इम्प्रेस भयो कि। अनि उनीहरूले चाहिँ के भन्यो भने होइन, तिमी चर्चको लागि गरे गर, बरु तर तिमी यो राम्रो छ, तर तिमी हाम्रो लागि काम गर न, हामी तिमीलाई राम्रो तलब दिन्छौँ भन्यो कि। टेम्पटेसन, परीक्षा, ओहो होइन, तलब कति भन्दाखेरि अब एकदम त्यति बेलाको समयमा होइन मेरो उमेरकोले अब कमाउनु भन्दा त्यसको डबल तलब कि।
Oh. Oh.
ओहो यो त कस्तो राम्रो काम होइन। अब सोचाइमा त मैले आमा बुवालाई पनि कुरा गरेँ, अनि उहाँहरूलाई भन्नु मैले भनेँ, अनि अब के गरौँ के गरौँ भयो भने अब धेरै धेरै उ थियो, तै अब आफै विचार गरेर गर्न भने होइन। अनि तर मनमा नै चाहिँ म अब एकदमै लोभिँदै गइरहेको थिएँ कि ला अब होइन पैसा पनि छैन, अब सेवकाई त म यसै उसै गरिहाल्छु नि, परमेश्वरको सेवै त हो होइन, अब आइतबार छ होइन, चङ्गा चर्च आएर गर्नु राम्रै हो, पैसा त आइहाल्छ, म त्यो गरेँ। तर मलाई भित्रबाट एउटा कन्भिक्सन आयो कि there was a conviction inside of me, भित्रबाट चाहिँ I had to be integrity कि त्यो फेथफुलनेस बुझ्नु, त्यो भित्र कि परमेश्वरलाई मैले कतिको ट्रस्ट गरेको छु भन्ने एउटा परीक्षा आयो कि।
Mm.
अनि मैले नो भनिदिएँ उसलाई, छक्क पऱ्यो कि नो भन्नु होइन, मलाई थाहा पनि छैन। त्यही पनि म फेरि भलन्टियर गर्दै गएँ, एक रुपियाँ लिनँ म चर्चबाट केही पनि होइन, म गर्दै गरेँ। तर मेरो एउटा चाहना थियो कि, अनि त्योभन्दा अगाडि मैले बाइबल कलेज पनि गरेको थिएँ 3 वर्ष। 3 वर्ष सिद्धिने बित्तिकै म मिनिस्ट्रीमा छिर्छु होला भनेको त्यही पनि भएन। 2 वर्ष म यत्तिकै म चर्चको लागि टाइम दिएँ, एभ्री डे सातै दिन म चर्चको लागि गर्थेँ।
Wow.
अनि त्यो जोस जागर थियो नि त 19 वर्ष होइन, जोस जागर सबै दिन्थेँ मैले। अनि त्यो त्यति बेला चाहिँ अनि फेरि मलाई के भयो भने अब एकजना चाहिँ मलाई यो एउटा चिठी लेख्न भन्ने आयो कि, उसले मलाई चिठी लेख्न सिकायो, म चिठी लेखेँ। अनि मैले एउटा मान्छेले म चिठी लेखेँ कि म यस्तो यस्तो गरिरहेको छु, मलाई चर्चले पैसा पनि छैन, म यस्तो छ होइन, अनि अब म मेरो हृदयको कुरा मात्र व्यक्त गर्न चाहेको भने उसलाई मैले पठाएँ, केही खबर आएन। 1 वर्ष भइसक्यो, 2 वर्ष भयो, केही खबर आएन है, दुखित। अनि ठ्याक्क अनि म क्रिसमसको समय थियो नि त, क्रिसमसको समयमा म यस्तो भइसकेको थिएँ, अब चाहिँ ल होइन रहेछ, मलाई सेवकाईमा उत्रिनु होइन रहेछ, म चाहिँ अब होइन अब म फर्किन्छु भनेर सोचिरहेको थिएँ नि त म। अनि मैले चर्चको सेवका चर्चको सेलिब्रेसनहरू सबै सिद्धिएर म घर फर्किँदै थिएँ। घरमा फर्केको एउटा खाम आएको रहेछ कि, अफिसियल खाम। अफिसियल खाम रहेछ, यस्तो खाम खोलेको त 10,000 पाउन्डको चेक के मेरो नाममा, हेर्नुहोस् त 10,000 पाउन्डको Check.
Oh. Hallelujah.
अनि कोबाट हो कहाँबाट 10,000 पाउन्डको चेक। अनि नेपाली भन्ने हो भने नेपाली अब 15-16 लाख, 15-17 लाखको चेक होला दाइ, कि होइन 10,000 पाउन्ड कति दिन बन्छ नि है,
हो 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 अहिलेको स्थितिमा।
19 लाख, 19 लाखको चेक अहिलेको हिसाबमा चाहिँ 19 लाखको चेक। अनि फेरि अर्को जाँच आयो, चेकमा मेरो नाम छ होइन, लुकाएर सुटुक्क राख्यो भने कसैले थाहा पाउँदैन नि, हो कि भन्नु न, कसले थाहा पाएको त? त्यो चेक आफै राखेँ, फेरि त्यो काम लागेर यास भनेर गरिदियो होइन, अब तलब पनि पाएँ, चेक पनि आफूलाई पाएँ, कसैलाई थाहा भएन नि त। तर फेरि प्रभुले God tested me again कि, just talking about the incident about check, I received the check, I could have gone to the council, said yes, जाँच आयो फेरि होइन। अनि मैले के गरेँ थाहा छ, प्रभुले मलाई के भन्नुभयो थाहा छ, त्यो चेक लगेर होइन चर्चलाई दिनु भन्यो कि, ला गएको अब के गर्ने होइन, बल्ल प्रार्थनाको उत्तर आयो भनेको त त्यो पनि जाँच रहेछ।
ओके।
गाह्रो भयो होइन, केही घन्टा गाह्रो भयो। त्यसपछि ल हुन्छ प्रभु भनेर म त्यो चेक लगेर दिएँ मैले चर्चलाई होइन। अनि त्यसपछि चर्चले मलाई भन्नुभयो कि तिमीले हामीलाई आदर गर्यो होइन, सो होइन हामी तिमीलाई होइन पे गर्छौँ भनेर कि। सो त्यहाँबाट मेरो फुल टाइम मिनिस्ट्री सुरु भएको चर्चबाट, हेर्नुहोस् त।
Oh wow.
अनि यहाँ अनि बिगेस्ट स्ट्रगल चाहिँ के हो थाहा छ, अब धेरै जाँचहरू आउँछ कि, टेस्टिङहरू आउँछ, अनि त्यो सानो जाँचमा नै हामी फेल भयो भने होइन, हेर्नुहोस् त, त्यो इमान्दारीको टेस्ट हो कि। बाइबलले के भन्छ, सानो कुरामै अब होइन भरोसा गर्न ठुलो कुरामा हुँदैन नि त। अनि मैले भन्न खोजेको चाहिँ के हो, मेरो हृदयको चाहना चाहिँ के छ थाहा छ, मैले चाहिँ अब के गर्न खोजिरहेको थिएँ, हाम्रो हृदय, मेरो हृदयको चाहना चाहिँ होइन, म चाहिँ के विश्वास गर्छु भने God wants his people to prosper के, परमेश्वरले चाहिँ आफ्नो छोराछोरीहरू सफल भएको देख्न चाहनुहुन्छ उहाँले के। तर गड is raising someone होइन, प्रभुले चाहिँ एउटा जेनेरेसनलाई रेज गर्दै हुन्छ जसले चाहिँ त्यो चेन्ज गर्छ कि। पहिलाको जेनेरेसनहरू कस्तो भने ए सेवाकामा दुःखै सुख सानोतिनोमै त्यतिमै हो, त्यतिमै होइन कि। तर को बुवाले चाहिँ आफ्नो छोरालाई ठुलो होइन उ त्योहरू दिन चाहँदैन त, दिन चाहन्छ नि। अनि हाम्रो सोचाइ चाहिँ कस्तो हुनुपर्छ, मेरो सोचाइ चाहिँ के छ भने होइन, I want young people to follow God होइन, and I will do my very best and we will do our very best चर्चमा के, that we will हामी उसलाई होइन फ्रीमा होइन, we will pay for that person, बुझ्नुभयो नि।
Yeah.
किनकि अब त्यो सिफ्ट ल्याउनु पऱ्यो कि, बुझ्नुभयो नि, किनकि there will never be enough money, कहिले पनि हामीसँग सबैलाई तिर्न सक्ने फुल पैसा हुँदैन। There will never be enough money, there will never be enough resources होइन। We have to start somewhere कि कहाँबाट सुरु गर्नुपर्छ कि। अनि हामीले चाहिँ के कुरा गर्छौँ भने होइन, हामीले पनि अहिले अब उता चर्चमा वर्सिप अनि क्रिएटिभ पास्टर लिडरलाई हामीले अहिले एप्लिकेसन खोलिदिएको छौँ होइन।
अनि हामीले कसो गर्छौँ भने अनि we want to make a way for them, जो जहाँ चाहिँ उनीहरू चाहिँ होइन यङ भए पनि उनीहरू अब छिर्न उत्र्न सकोस् कि, ए हाम्रो ठुलोहरू हुनुहुन्छ नि, they will provide, they will make way, त्यो प्रकारको होस् कि। तर अब सानोतिनोमै हामीले अब त्यहाँ हुँदै हुँदै त्यो अब सिचुएसन कन्टेक्स्ट हाम्रो डिफ्रेन्ट छ, तपाईँहरूको कन्टेक्स्ट डिफ्रेन्ट छ, मेरो कन्टेक्स्ट डिफ्रेन्ट छ। सो मैले त्यो भन्न खोजेको होइन, तर मैले भन्न खोजेको चाहिँ के छ भने न, गाह्रो छ, तर तपाईँ उत्रिनु न मात्र, तपाईँ उत्रिनु मात्र होइन, हेर्नुहोस् उत्रिनुहोस् तर इमान्दार हुनुहोस्, बुझ्नुभयो नि। उत्रिने बित्तिकै हामी अलिकति आशिष आउने बित्तिकै हामी भागिहाल्छौँ कि बेइमान भइहाल्छौँ होइन, तर सानोमा इमान्दार हुनुहोस् त। मलाई त्यो तलब आयो, मैले नाइ भन्दै 10,000को चेक आयो, कसैलाई थाहा छैन, मेरो नाममा थियो, म सुटुक्क राख्दा पनि कसैलाई थाहा हुँदैन थियो, अहिलेसम्म कसैलाई थाहा हुँदैन थियो, बुझ्नुभयो। तर लास्टमा त्यो चेक दिएँ मैले, मलाई तलब मेरो हुन थाल्यो हेर्नुहोस्। अनि अहिले म त्यही अनुसार अहिले म अर्कै चर्चमा छु, तर त्यहाँ पास्टर गरिरहेको छु। अनि त्यहाँ पनि हामी अब हामी चर्चबाटै पेड हो, ऊ पनि पेड हो, म पनि पेड हो। अनि हाम्रो हृदय चाहिँ के छ भने अब जो जो उत्रिन खोज्छ हामीले उनीहरूलाई पनि पेडमा राख्ने, बुझ्नुभयो नि, ताकि उत्रोस् क्या मान्छे फिल्डमा।
Wow. Hallelujah.
चर्च बढ्दैछ होइन, संसारले त अब राख्न सक्छ सानो सानो तलब दिएर भए पनि, हामी चर्चले किन सक्दैनौँ, बुझ्नुभयो नि, चर्चले किन सक्दैनौँ?
True.
हुन्छ
I think we all need to realise that life is full of crossroads.
उसले त्यो भन्नु हाम्रो जीवनमा चाहिँ कति धेरै उत्योहरू छ अरे कि दोबाटोहरू, अनि कतिपय चाहिँ हामी त्यो रङ दोबाटोमा छिरिपठाउँछौँ हामी,
There are so many choices we have to make. And sometimes we will make the wrong choice, won't we? But praise God, we have a God who can bring us back onto the road.
तर परमेश्वरलाई धन्यवाद चाहिँ हामी दोबाटोमा छिरे पनि परमेश्वर अर्को दोबाटो घुमाएर हामीलाई ठिक ठाउँमा ल्याउनुहुन्छ।
Amen.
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 Even if we make mistakes, we've all made mistakes. None of us are infallible, are we?
हामी सबले मिस्टेक गर्छौँ होइन, तर म I can say this होइन, in my following of God I been